मजाले जान्छ बाइक। बाटोसम्म आइसकेको छ पानी, अनि यहाँसम्म बाटोमा त पानी पुरा छ यार। घुँडा। यो हाम्रो पनेरू भेनाको घर निरेको बाटो यो।
के भयो सानो भ्याक्लुङले डराइ।
यी यतै कहाँ जुका लाग्यो?
कालेर
भ्यात्लुङ। हेलो गाइज, नमस्कार सबैजनालाई। आज फेरि एउटा भ्लग लिएर आएको छु पानी परेको सिजनमा। हाम्रोतिर लास्टै पानी परेको छ, उता बाटोतिर पुरै बाटो ब्लक छ अरे, घुँडा घुँडा पानी छ। हामी त्यही हेर्न जाँदैछौँ, छाता साता बोकेर चट्टसँगले पछाडि छाता हालेर चाहिँ जाँदैछौँ। हेर्दै गर्नु होला त पानी कति कति आएछ आज हेर्नुपर्छ। हाम्रो अमल भाइको घर त पुरै पानीले डुबान भएछ नि त हो, अनि खत्तमै भएछ त। आमा पानी पानी, ए पानी पुरै गुवालीमा पानी भरिएछ। यहाँ यताको पानी ऊ टोयलेट सबै डुबाएछ।
के भयो सानो भ्याक्लुङले डराइ।
यी यतै पुरै नि हौ डुबाएछ हौ। के भयो त फेरि, के भयो के भयो के भयो?
देखेर
म काग्रा बाँध्ने भने जुत्ता लागेर
कहाँ जुका लाग्यो?
कालेर
भ्यात्लुङ अरे हौ, भ्यात्लुङ भ्यात्लुङ लाग्यो अरे हाम्रो कान्छीलाई।
त्यस साह्रो डर छिर्बा हो।
आम्मा यो त पुरै यहाँ त अनि धान त जम्मै सबै लडाएर सबै डुबाएछ त पानीले त। नि
मोबाइल चार्ज हाल्ने,
यहाँ
लु
मोबाइल चार्ज हाल्ने।
यहाँ पानी फिल्टर गरेको तल घरि गाग्रे डुबो।
कल त खत्तम पारेछ है। आम्मामा पानी पानी नि हो सबैतिरै, खत्तम खत्तम खत्तम।
भ्यात्नु लाएर म त के भइसक्यो भनेर चिच्या।
के भयो अरे कान्छीलाई?
भ्यात्लुङ लाग्यो अरे हौ, भ्यात्लुङ।
भ्यात्लुङ लगाएर
गाग्रै छोडिदिन्छ नि त।
पुरा घुँडा घुँडा पानी छ। अनि यहाँ पनि मलाई पनि भ्यात्लुङ त लागेन,
लाग्दैन हौ,
यहाँ यति पानी ल्याउन न उसलाई भ्यात्लुङ लागेर।
सबै डुबा खाने हो। अनि रातभरि पानी आउनु भने त चढ्ने रहेछ त माथि।
यहाँ त भने नि मैले अघि गाईकै बुझ
चढ्छ।
हत्तेरिका यहाँ यस्तो भएछ। अनि यो 3 दिनको पानी है, 3 दिन 3 रात लगातार ननस्टप परेको पानी यहाँ त्यसरी चढेको छ गुवालीमा। गाईले छैन नि हो, गाई बाँध्ने ठाउँै छैन पुरै। यो घरभित्र त पानी छिरिसकेको छ यहाँ पुरै पुरै नि हो।
ठुलो बाल्नै हुँदैन।
हत्तेरिका कान्छी पानी छिरेर त कसरी भात पकाएर खाने?
अब ग्यासमा उभिरहेको नि।
अब हामी उता जान्छौँ पर बाटोमा हेर्नलाई। लिम्बू बडाको घर डुबाउन आँटो अरे, पुरै पानी परेर घरभित्र पानी पस्न आँटो अरे। हामी त्यो हेर्न जान्छौँ, तपाईँहरू पनि हेरिरहनु होला है त कति के भएछ कस्तो भएछ। हाम्रो बिचरा लिम्बू बडाको घर गाई गोरु सबै पर लगेर बाँधेका छन् अरे, हामी त्यहाँ हेर्छौँ। अब बाटोसम्म आइसकेको छ पानी, अनि यहाँसम्म पानी आएछ यार। आम्मा थोरै पानी आएको त, यहाँसम्म पानी आएछ। अनि मजाले जान्छ बाइक। आम्मा पानी यत्रो पानी छ। अनि
बाइक त गइहाल्छ।
बाटोमा त पानी पुरा छ यार, घुँडा घुँडा पानी छ हौ साथीहरू। यहाँ हेरौँ त, ए यो बाटो हो, यता धान रोपेको यो जम्मै डुबायो यी पानीले, सबै डुबाएको छ यहाँ। हेरौँ न, धानै देखिँदैन त, पुरा पानी छ यो बाटोमा, पुरै पानी नै पानी। यो हाम्रो पनेरू भेनाको घर निरेको बाटो यो, पर पोडल भेनाको घर, तारा दाईको घर। ए ए पुरा पानी घुँडा घुँडा।
हामी पनि जाउँ ए, हामी पनि जाउँ।
यता हामी पनि छौँ, हामी दुईजना आज हामी बाढी कता कता आयो भनेर हेर्न हिँडेका हौँ।
छाताबाट आउँदै गरेको बाटो वास्तै छ।
पानी हेरौँ न कति छ। ए पानी त बाटोमा यो गाडी कुद्ने बाटो यो। आम्मामा यार पानी हेर्नुहोस् त, यहाँ बाटोमा यसरी पानी बगिरहेछ। अनि कस्तो छ त यसपालिको पानी त खतरा आयो नि त होइन?
खतरा आयो, खतरा आयो।
पानी परिरहेछ अझै।
आजसम्म मैले देखेको पानी भनेको पहिलोचोटि हो यस्तो साह्रो।
पहिले थिएन नि यस्तो साह्रो।
पहिला थिएन नि।
घर पनि उता पुरै डुबाउन आँटिसक्यो होइन? ए यता यस्तो पानी छ जलमय। ए यतातिर धान लगाएको छैन केही पनि, सबै धान देखिएको छैन, समुद्र भएको छ समुद्र। ए यो धान हो, सबै धान लगाएर समुद्र छ। बाटोमा पानी यसरी बगिरहेको छ।
नदी जस्तो। आम्मा, ऊ हाम्रो भाइ आउँदैछ साइकलमा भिजेर लोत्रोक भएर भिज्यौ त भाइ अनि जम्मै। हेत्तेरिका। लाग्यो होइन, पर माछा मार्दै होला होइन, माछा मार्दैछन् क्या।
बडाको घर हेर्न जाउँ।
ल अब हामी बडाको घर हेर्न जान्छौँ। हट, पानी त लास्टै आएको छ हौ, पानी खत्रै छ यहाँ। अब हामी के अरे लिम्बू बडाको घर हेर्न जान्छौँ, यहाँ पर छ ऊ। ल हो, छातै मेरो पल्टाइदियो त हौ। यहाँ पुरा भरिएछ पानी ड्याम्मै भएर यो नर्सरीमा त यार। काठको पुल त कट्न आँटेछ नि त होइन पानीले। दौरा आउने हो अनि 3 दिन 3 रात भइसक्यो पानी आएको। ए उता भेनाको त ग्वाली पनि डुबाएको छ नि त नि पानीले त नि। ए आमामा, खत्तम नि हो, खत्तम खत्तम। पानी त यसपालि त डेन्जरै आएको हो नि त। कसले भने अब घरमा पुग्न आँटिसक्यो अनि कलहरू सबै डुबाइसक्यो। यता सानो ग्वाली डुबाएछ, बाँसघारीतिर पुरा पानी नि पानी नि हो। यहाँ यसो घाँस सास काटिन्थ्यो, यहाँ पनि पुरा पानी नि पानी छ है, पुरै पानी जलमय पुरा। उहाँ परको त अनि खाल भरिएर बाहिर निस्केको छ अनि पानी होइन, धानहरू एउटै देखिएको छैन पर पर त छैन धानहरू केही देखिएको यतातिर। ए यो हाम्रो नर्सरी पुरा पानी नै पानी छ नि हो सबैतिरै। आम्मामामामामा।
लाइफमा पहिलोचोटि यस्तो पानी देखेको।
हत्तेरीका। यहाँ केटाहरूले बस्ने ठाउँ बनाएको होला नि त माथि होइन। कताबाट जानु अनि बडाको घरतिर यार, बाटै देख्दिनँ त म त।
यहाँ पिपलको
यहाँबाट पुरा पानी छ त अनि कति छ पानी। ए बडाको घर त डुबाउनै आँटेछ त नि यार, छिर्नै आँटेछ पानी त।
कति मान्छे त्यहाँबाट
आम्मामा,
अलि उता फेरि खाल्टो छ नि।
कता हिँड त अगाडि हिँड, हिँड अगाडि। हत्तेरीको पुरा यो त अनि समुद्रै भइसकेछ त यार, यत्रो पानी छ है। बडाको घर जाने आँगनमा। कता के हो यो? बडाको सुरुवाल हौ, पर सबै डुबायो। हामी उता जान अलिक डरायौँ कि खाल्टो छ भनेर। बडाको घर त डुबाउन आँटिसकेको छ। यहाँ नै पानी चढ्न आँटेको छ, अलिकति 1 इन्ची बाँकी छ, धेरै छैन। पुरो वरिपरि पानी छ अनि पुरै उतापट्टि खाल छ, यतापट्टि यता पनि खाल छ, दुईतिरै खाल भरिएर आएर पुरै छिर्न आँट्यो नि। यतातिर हेर्नु न, पानी नि पानी छ, पुरै पानी नि पानी।
जताततै पानी पानी,
के छ दाजु, कहाँ पुगेर आने?
चन्द्रगढी पुगेर आएको भाइ, सबै डुबान छ डुबान।
अनि अनि कस्तो छ उता पानी?
ए जलमग्न सबै झापा डुबाउला जस्तो छ।
हो नि बाटैभरि
देउनियाले यता यो अर्को भुसुडी खोला अरे, सबै मान्छे नै मान्छे लाने रहेछ।
त्यो पनि भरेको छ त्यो पाराखोपी, त्यताबाट आउनु यता उतातिर पनि छैन नि, यतातिर त्यहाँ यति छ पानी घुँडा।
सारा सबै डुबाएको छ नि। कहाँ म यताको बाटो गाह्रो छ भनेर उता बराल डाँडाबाट आएँ, त्यहाँ त तर्नै सकिएन।
ए उताबाट फर्केर आउनुभएको?
अनि ऊ त्यो यो फेर्कुको घरनेरिबाट यता घुमेर आएको नि।
ए पानी ज्वरो आयो, 3 दिन 3 रातको पानी अनि यहाँ हो।
अझै।
अझै आउँछ पानी।
हट, हाम्रो राजन दाजु चन्द्रगढी पुगेर आउनुभएको रहेछ। पुरा बाटोमा पुरै पानी छ अरे। उता त्यो जल्कीतिरबाट आउनुभएछ, उतातिर तर्न नसकेर यताबाट फेरि उहाँ पर यो बाटोबाट आउँदै हुनुहुन्थ्यो। यहाँ पानी उतातिर पर बाटोमा तर्नु नसकेर फेरि यता फर्केर फेरि यताबाट आउनुभएछ। यता पनि त उस्तै त छ नि पानी, पुरै सबैतिर त्यस्तै भइरहेछ। यस्तै छ यतातिरको आजको 3 दिनको पानी हो यो। चौरीमै हेरिदिउँ न, चौरीमा यस्तो छ पानी, अनि अब कस्तो होला खालतिर झन्। उहाँ हाम्रो हमाल भाइको घर डुबायो पुरै, ग्वाली त डुबाइसक्यो। यतातिर यी यस्तो छ है, पानी पानी जलमय सबैतिर नि हो। आम्मामामा, हैरान छ नि हो। अनि अब आज राति पनि पऱ्यो भने चाहिँ यो बाटो पनि नाङ्छ, कस कसको घर डुबाउँछ पत्तो छैन। एकदम तनावमा छौँ हामी। पानी परिरहेछ, कतै जाने उयो छैन, गाडी पनि चलाउन यसो छैन बाटो, सबैतिर पानी पानी छ, डुबाइहाल्छ।
डुब्यो।
सिटी कुदाउने त अवस्थै छैन नि यहाँ त। यस्तै छ अहिलेसम्मको चाहिँ। अब फेरि अब कस्तो के हुन्छ भोलि फेरि अपडेट दिउँला म। हस् त अहिलेलाई बाई बाई। भिडियोलाई पुरै हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के भन्छस् भाइ?
त्यही भन्छु।
ल त बाई।